तर सर्प जस्तो काँचुली फेर्ने चाहिँ हुँदैन। हो, ताल परेर हो काँचुली फेर्दाखेरि। अनि सर्प जस्तो के पनि हुनु हुँदैन, दुई जिब्रे पनि हुनु हुँदैन। सर्पको दुईटा जिब्रो हुन्छ नि, त्यो लटक लटक निकाल्छ। हो, त हामी चाहिँ ढुकुर जस्तै अथवा योनाको अर्थ ढुकुर हो। अब हामीले योनाको पुस्तक 1 अध्यायको 1 र 2 पदमा यस्तो कुरा भेटाएका छौँ। परमप्रभुको यसो भन्ने वचन अमित्तैको छोरा योना कहाँ आयो? परमेश्वरको वचन कस कहाँ आइरहेको छ यहाँनिर? अमित्तैको छोरा योना कहाँ आएको छ? परमेश्वरको वचन योना कहाँ आयो? अनि योना कहाँ आएको वचन चाहिँ के थियो? उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरुद्धमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आइपुगेको छ। मेरो सामु आएको छ, उनीहरूको दुष्टता उठेको छ। यहाँनिर प्रभुको वचनले भन्छ उठ। योना कुन अवस्थामा थिए हामी जान्दैनौँ। उनी सुतिरहेका थिए या त बसिरहेका थिए। हुनसक्छ उनी सुतिरहेको अवस्थामा हुनुपर्छ। 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि अथवा 1 अध्यायमै गएर हामी अलिक तल गएर हामी हेऱ्यौँ भनेदेखि पाउँछौँ, त्यहाँ पनि मानिसहरूले पनि योनालाई उठ भनेका छन्। परमेश्वरले उठेर गएर केही कुरा बोल्न लाउँदै हुनुहुन्छ भने मानिसहरूले उठेर तिमीले के गर भन्दैछन्? तिमीले आफ्नो परमेश्वरलाई पुकार भन्दैछन्। कुन अवस्थामा थिए योना? उनी सुतिरहेको अवस्थामा थिए, उनी घोर निन्द्रामा थिए। अनि निदाउने मान्छे कतिखेर निदाउँछ? धेरैजसो निन्द्रा चाहिँ रातको समयमा लाग्छ, दिउँसो पनि निन्द्रा लाग्छ। थकाइ भयो भने, एकदम शारीरिक अस्वस्थ भयो भने पनि निन्द्रा लाग्छ। हो? तर योना त यहाँनिर हामी देख्छौँ परमेश्वरले निनवेमा जाऊ भन्नुभएको थियो, उनी त भाडा तिरीवरी तर्सिसतिर लागे। तर्सिस जाने जहाजमा टिकट काटेर अब के को लागि गएको तर्सिस थाहै छैन हो। एउटा उद्देश्य परमेश्वरले दिनुभएको थियो, त्यो उद्देश्यको लागि दगुर्नु पर्ने थियो, तर उनले त त्यो लक्ष्य उद्देश्यलाई बिर्सेर उनी अर्कै दिशातिर दगुर्दैछन्। दिशा परिवर्तन, उनको जीवनमा दिशा परिवर्तन छ। उनको एउटा दिशा थियो, त्यो दिशालाई छोडेर अर्कै दिशातिर, अर्कै भागतिर, अर्कै क्षेत्रतिर उनी के गर्दैछन्? जाँदैछन्। पूर्व जानु भनेको प्रभुले पश्चिमतिर गए जस्तो नि, पश्चिमी दिशातिर लाग्यो कि। आज के देख्छौँ यहाँनिर यो कुरा छ। अनि 3 पदमा योना परमप्रभुको सामुबाट तर्सिसतिर भाग्नलाई उठे भन्छ। हेर्नुहोस् त, योना के गर्दैछन्? परमेश्वरको सामुबाट, परमेश्वरको उपस्थितिबाट भाग्नलाई भन्छ। र यो भाग्ने क्रम चाहिँ अहिलेदेखिको होइन रहेछ, यो सुरुदेखि नै मान्छे भाग्दै भाग्दै आएको रहेछ। जब आदम र हव्वाले अदनको बगैँचामा परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, तोडे, तब परमेश्वरको उपस्थितिबाट उनीहरू पनि भागेका हुन्। उनीहरू नेभाराका रुखको पछाडि गएर लुकिरहेका थिए, भागेकै थिए। गएर कैनलाई हेऱ्यौँ भने पनि कैन पनि के गरेका छन्? भगुवा भएका छन्। यस्तो थुप्रै घटना छ, परमेश्वरको सामुबाट भागेको घटनाहरू हामी देख्छौँ। त आज मान्छे पनि परमेश्वरको उपस्थितिबाट भागिरहेको छ। परमेश्वरले एकदम के भनौँ, परमेश्वरले बोलाइरहनुहुन्छ तर मान्छे चाहिँ भागिरहन्छ। परमेश्वरले आइज आइज भन्नुहुन्छ, मानिस चाहिँ झन् झन् जान्छ, झन् झन् जान्छ, आउनु मान्दैन। यहाँ हामीले हेर्दै जाँदाखेरि के देख्छौँ? ज्योतिको सामुमा अन्धकार के हुन्छ? आफै भाग्छ भन्छ के। मानिसको कामहरू के थिए? दुष्ट थिए। त्यस कारणले गर्दा उनीहरू के भए? ज्योतिलाई भन्दा बढी अन्धकारलाई प्रेम गरे, उनीहरू परमेश्वरदेखि टाढा भए। अझ योनाको जीवनमा के थियो? अब परमेश्वरको वचन पाउने व्यक्ति त विशेष नै हो, तर विशेष भए तापनि यो विशेषपना चाहिँ उनको जीवनबाट हराएको छ। उनले यहाँनिर के गर्दैछन्? परमेश्वरको उपस्थितिबाट भाग्नलाई उठे भन्छ। उठ्न त उठेकै हो, तर सही निर्णय, सही दिशामा सही कामको लागि उनी उठेनन्। उनी त परमेश्वरको सामुबाट भाग्नलाई त्यहाँनिर उठिरहेको कुराहरू हामी देख्छौँ। अनि योनाको जीवनमा झन्झन झन्झन उनी जति परमेश्वरबाट भाग्दै गए उति तल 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 झरेको कुरा देख्छौँ। यसकारण अहिले पनि मानिसहरू जब प्रभुको सङ्गतिलाई छोड्छ त्यो मान्छे झन्झन तल झर्छ, झन्झन तल झर्छ, यहाँसम्म कि निकै तल समुद्रको बिचसम्म पुग्नुपर्ने स्थिति आउँछ। यहाँनिर हामी योनाको जीवनमा यो कुरालाई देख्छौँ। उनी परमेश्वरको सामुबाट निस्किने बित्तिकै जब उनी भाग्न थाले नि, उनी पहिलो कुरा त तल झरे भन्छ। 3 पदमा तिनी भाग्नलाई उठे, तल जोप्पामा झरे। हेर्नुहोस् त, जोप्पा सहर तल रहेछ। उनी डाँडामा भएको मान्छे, उच्च स्थानमा भएको मान्छे, परमेश्वरको वचन पाएको मान्छे त आदरको मान्छे, तर के हुँदैछ? निकै तल झऱ्यो। त्यति मात्रै होइन, अझै त्यहाँबाट उनी तल झर्छ। 5 पदमा उनी एउटा जहाजमा पुगे, जहाजमा चढे। जहाजमा पसेपछि उनी के भए? जहाजमा पसेपछि पनि उनी जहाजको तल्लो भागमा गएर सुते भन्छ। 5 पदमा माल सामानहरू फालिदिए, तर योना तल जहाजको सबभन्दा तल्लो भागमा गएका थिए। हेर्नुहोस् त, योना अझै माथिबाट घट्दै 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 झरेको घटना है। योना के हुँदैछ? जोप्पामा झरे, जोप्पाबाट अझै तल हो, जहाजमा चढेपछि जहाजको तल्लो भागमा चाहिँ भन्दैछ निकै तल झरे हो। ओह्राली लागेको के जातिलाई के पो गर्न सकिन्छ होइन, के चाहिँ गर्न सकिँदैन भन्छ नि, काँच थाम्न चाहिँ सकिँदैन अरे के। यो योना पनि अब एक कदम दुई कदम गर्दै ओह्रालो लाग्नु थाल्यो है। उसको जिन्दगीको पाइलाहरू नि ओह्रालो ओह्रालो ओह्रालो। अनि त्यहाँ जहाजको सबभन्दा तल्लो भागमा गएर सुतिरहेका थिए, गहिरो निन्द्रामा परेका थिए। 6 पदमा भन्छ जहाजको कप्तानले आएर उठ हे सुतुवा हो, तिमीले के, तिम्रो मतलब के हो, तिमीले आफ्नो ईश्वरलाई पुकार भन्छ। अनि उनले पुकारे, के भयो होला होइन, यहाँनिर हामी नष्ट हुँदैछौँ भनेर यो कुरा हुनसक्छ, ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ। अनि यहाँनिर सायद योना उठेर पुकारे, प्रार्थना सुनाइ भएन नि त, प्रार्थनाको उत्तर आएन। जब उसले आफ्नो भुल गल्तीहरू पश्चाताप गर्दैन, त्यो लडेको गिरेको ठाउँबाट ऊ पुरा रूपमा फर्किँदैन नि, मान्छेको प्रार्थना सुनाइ हुँदैन रहेछ। योना निकै तल झरिसकेका छन्। अब यसै हुँदै हुँदै जाँदाखेरि नि उनले आफ्नो परिचय दिन्छन्, म चाहिँ हिब्रू हो, म चाहिँ के हो, यस्तो मानिस हो जसले आकाश र पृथ्वी बनाउने परमेश्वरको डर राख्दछ, त यस्तो परमेश्वरको चाहिँ म हो भनेर यो सबै कुराहरू उनले बताइदिए। तब मानिसहरू डराए भन्छ 10 पदमा। अनि डराएपछि उनीहरूले भन्छ किन यस्तो गर्यौ त? अनि परमप्रभुसँग भागेका छन् भन्ने ती मानिसहरूले थाहा पाए र तिनीहरूलाई उनले भनिदिए नि त। हो, योनाले भनेपछि अनि पक्का यो मान्छे चाहिँ परमेश्वरबाट भागेको रहेछ, अनि यही मान्छेको कारणले चाहिँ अब के भएछ, हामीमाथि यो विपत्ति आइपरेको रहेछ। अब हामीले यो विपत्ति शान्त हुनलाई के गरौँ त सोध्छ के। अनि 12 पदमा भन्छ उनले तिनीहरूलाई भने मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ, तब समुद्र शान्त हुनेछ। हेर्नुहोस् त, अझै जहाजबाट पनि उठाएर समुद्रमा फाल्दाखेरि काहीँ माथि तैरिन्छ र झन् गहिराइमा जाने भयो नि त। योनाको जीवन एकपछि अर्को, अर्को पछि अर्को हो, डाउन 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 हुँदै गयो र अन्तमा यस्तो भयो, समुद्रको पिठमा पुगेँ भन्छ। पृथ्वीको म के पुगेँ, तल पुगेँ, म समुद्रको बिचमा अथवा गहिराइमा म पुगेँ भन्छ। माछाको पेटबाट परमप्रभुलाई योनाले प्रार्थना गरे। अब यहाँनिर समुद्रमा फालियो, समुद्रमा फालेपछि परमेश्वरले के गर्नुभएको थियो, ठुलो माछालाई खटाउनु भएको थियो। अनि योनालाई त्यो ठुलो माछाले संरक्षण गर्यो अथवा निल्यो। अनि 2:1 पदमा छ, सङ्कष्टको कारणले मैले परमप्रभुलाई पुकारेँ, उहाँले मेरो पुकार सुन्नुभयो। यसकारण सहज हुँदाखेरि, सरल हुँदाखेरि जसले परमेश्वरलाई पुकार्दैन त्यो मान्छेले सङ्कष्टमा पुकार्नुपर्ने हुन्छ। शरीरमा बाँच्यो भने त पुकार्न सक्ला, तर शरीरमा बित्यो भने, शरीरमा पनि रहेन भनेदेखि कहिले जवाफ नपाउने पुकार दिनरात गरिरहन्छ।
बाइबलमा हामी यस्तो एकजना व्यक्ति भेट्छौँ जसको प्रार्थनाको उत्तर कहिल्यै पनि आएन, तर उसले प्रार्थना गर्न पनि छोडेको छैन। थाहा छ को होला त्यो? यस्तो एकजना व्यक्ति छ, उसको जीवनमा उसले प्रार्थनै गरिरहेको छ, तर उसको प्रार्थनाको उत्तर कहिले पनि आउँदैन अनि उसले प्रार्थना गर्न पनि छोडेको छैन। को होला? यहाँनिर लुकाको सुसमाचारमा हेरौँ, त्यो एउटा घटनामा प्रभुले भन्नुहुन्छ, 16 अध्याय, 16 अध्यायमा, 16 अध्याय, लुका 16 अध्याय 16:24 अनि यो धनी मान्छेले चिच्याएर भनेको कुरा हो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्। यो त पृथ्वीमा हुँदाखेरि गरिने प्रार्थना हो नि त। म माथि दया गर्नुहोस्, म माथि कृपा राख्नुहोस्, मलाई बचाउनुहोस् भनेको त नरकमा गएर गर्ने प्रार्थना, यो स्वर्गमा, यो पृथ्वीमै गरिने प्रार्थना हो नि, हो। तर उसले नरकमा पनि गएर अथवा त्यो भयानक पीडामा तडपिँदै गर्दाखेरि उसले पुकार्दैछ, म माथि दया गर्नुहोस्, लाजरसलाई पठाइदिनुहोस्, उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस्, मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। यहाँनिर धनी मान्छेको पुकारलाई हामी देख्छौँ, तर उनको पुकारको जवाब कहिल्यै पनि आएन। यसकारण संसारमा हुँदा प्रभुले मौका दिनुहुन्छ हरेक मानिसलाई, हरेक मान्छेलाई एउटा एउटा मौका दिएको हुन्छ। जब त्यो मौकाको सदुपयोग गर्दैन नि, अनन्तमा त्यही नै हो, बचाउनुहोस्, बचाउनुहोस्, बचाउनुहोस्। कसले बचाउने त्यो? शरीरमा हुँदा, संसारमा हुँदाखेरि नै प्रभुलाई पुकार्नुपर्छ। मरिसकेपछि भोलिको दिनमा म जति नै चिच्याए पनि त्यो मान्छेले कहिले पनि त्यसले जवाफ पाउँदैन। त्यसै कारण जीवित छँदै मानिसले के गर्नुपर्छ? परमेश्वरलाई भेट्ने समय हुँदै पुकारिहाल्नुपर्छ। यशायाको पुस्तक 54 अध्याय, जीवित हुँदै र परमेश्वरलाई भेट्ने समय हुँदै 55 अध्याय रहेछ, माफ गर्नुहोस्, 55 को 6 पद। जबसम्म हामी परमप्रभुलाई भेट्न सक्छौँ तबसम्म हामीले उहाँलाई पुकारिहाल्नुपर्छ। त यस्तो दिन आउँछ, यस्तो समय आउँछ कि मान्छेले दिनरात पुकारेको पुकारे गर्छ, कहिल्यै जवाफ आउँदैन। त्यसै कारणले गर्दा योनाको जीवनमा नि उनलाई कतिवटा मौका थियो, तर उसले त्यो मौकाहरूलाई व्यवस्था गर्दै गयो, व्यवस्था गर्दै गयो। आखिरीमा समुद्रको पितमा, गहिराईमा पुग्नु पर्यो। माछाको पेटमा सङ्कष्टले घेर्यो, समुद्रका ती सबै किसिमका झ्याउहरूले उसलाई बेर्न थाले। उसको शरीरमा सुन्दरता होइन, कुरूपता आउन थाल्यो। उसको जीवनमा धेरै प्रकारको सकसहरू आयो, सास फेर्न पनि हम्मे हम्मे पर्न थाल्यो। उसलाई कति कठिन भइरहेको थियो र उसले त्यहाँ समुद्रमा गएर पुकार्दैछ, प्रभु बचाउनुहोस् भनेर। त्यहाँनिर पुगेर यसकारणले नि प्रभुले हरेकलाई मौका दिनुभएको हुन्छ। त्यो मौकामा सदुपयोग गरेर पुकार्यो भनेदेखि छुटकारा नजिकै छ। यशायाह 55 को 6 पद, जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म उहाँको खोजी गर, उहाँ नजिक हुनुहुँदा उहाँलाई पुकार। परमेश्वर चाहिँ अहिले नजिकै हुनुहुन्छ र उहाँ एक दिन यस्तो हुन्छ कि उहाँलाई मानिसहरूले खोज्नेछन्, भेटाउने छैन। यो चाहिँ अनुग्रहको समय भएकोले गर्दा, यो कृपाको समय भएको कारणले गर्दा अहिले चाहिँ पुकार्दा उहाँलाई भेट्न सकिन्छ, खोज्दा भेटाइन्छ, ढकढकाउँदा उहाँले खोलिदिनुहुन्छ। तर यस्तो दिनहरू आउँदैछ कि जुन समय मान्छेले रोइ रोइकन पुकार्नेछन्, कराउनेछन्, चिचाउनेछन्, जवाफ आउने छैन। हामी यस भजन सङ्ख्याको पुस्तक 32 को 6 पदलाई पढ्छौँ। यसकारण हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईँलाई पुकारिहालोस्, प्रार्थना गरिहालोस्। निश्चय गहिरो पानीको बाढहरू उसको नजिक आउने छैन। योनालाई यस्तै थियो, मौका दिएको थियो, त्यो गहिरो पानीको बाढमा पस्नु अघि उसलाई मौका थियो, परमेश्वरलाई पुकार्ने, परमेश्वरलाई खोज्ने समय दिएको थियो। तर के गर्नु? योनाले पुकार्न सकेनन्। अनि हामीले हेर्दैछौँ अस्ति पनि है, परमेश्वर चाहिँ उहाँले अराएको काम अथवा परमेश्वरको काम भन्दा पनि परमेश्वर चाहिँ काम गर्नेको बढी वास्ता गर्नुहुन्छ। हामी चाहिँ कामको वास्ता गर्छौँ, फल्नाले यो काम गरिदियोस्, उसको जिन्दगीको जेसुकै होस्, त्यति साह्रो हामीमा भ्यालु नहोला, उसले जे गरे पनि हुन्छ, काम चाहिँ चाहियो, काम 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 हो। तर परमेश्वर कामभन्दा बढी के को लागि फिक्री गर्नुहुन्छ? काम गर्ने व्यक्तिको सम्बन्धमा फिक्री गर्नुहुन्छ। यदि परमेश्वरले फिक्री नगर्नु हुँदो हो त योनाको वास्ता गर्नुहुने थिएन। योना परमेश्वरको उपस्थितिमा भाग्ने मान्छेलाई परमेश्वरले चाहिँ पछ्याउनु पर्ने थिएन। परमेश्वरको अपार करुणालाई त्यहाँनिर देख्छौँ कि परमेश्वरको सामुबाट मान्छे जति नै भागे पनि परमेश्वरको करुणाले पछि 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 भेट गर्न चाहेको हुन्छ। त त्यो मान्छेले होसमा आएर चेतमा आएर चाहिँ फर्कियो भनेदेखि प्रभुले अँगाल्नुहुन्छ। यसकारण भन्छ नि वचनले, हामी एक कदम अगाडि प्रभु कहाँ जाँदा परमेश्वर हामीलाई भेट्न कति कदम अगाडि दगुरेर आउनुहुन्छ? हामी एक कदम मात्रै हामीले चाल्दाखेरि प्रभु 10 कदम अगाडि सर्नुहुन्छ अरे। नभए त त्यो डुङ्गा छोडेर पत्रुस प्रभुलाई भेट्नको लागि हिँड्दै गरेको बेलामा के भयो? फर्केको भएदेखि पछाडि हेरेको भए डुङ्गा पछाडि त थियो नि त। उनी कति कदम अगाडि गएका थिए? 6-7 कदम अगाडि गएका हुनाले प्रभु 20 कदमभन्दा परै हुनुहुन्थ्यो। तर पत्रुसले प्रभु बचाउनुहोस् भन्दाखेरि कति छिटो दगुरेर आउनुभयो होला। पत्रुस डुब्नु पाएन नि त। उनले डराएर शङ्का गरेर पछाडि फर्केर डुङ्गामै बस्छु भनेको भए त हुन्थ्यो होला नि त। तर ऊ पछाडि ब्याक होइन, अगाडि नै हेर्दैछ। आज हाम्रो जीवनमा नि पछाडि फर्केर हेर्ने होइन, त अगाडि प्रभुले के राखिदिनु भएको छ? विशेष कुरा छ। अगाडिको कुरा चाहिँ राम्रो छ। त्यस कारणले अगाडि हामी हिँड्दा हुँदी पछाडि फर्किने होइन रहेछ, पछाडि होइन अगाडि नै हामी हेर्नुपर्ने हुन्छ। र यहाँनिर हामीले भजन 32 को 6 पदमा हेऱ्यौँ, हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै प्रार्थना गरिहालोस्, निश्चय गहिरो पानीको बाढहरू उसको नजिकमा आउने छैन। यसकारण हाम्रो नजिकमा, हाम्रो सामनेमा यस्ता बाढहरू जसले सजिलैसँग के गर्न सक्छ? डुबाइदिन सक्छ। त्यो आएर हामीलाई के गर्न सक्दैन? डुबाउने छैन, यदि हामी उहाँलाई पुकार्छौँ भने। परमेश्वरलाई पुकार्नु हामी के गर्नु हुँदैन? ढिला गर्नु हुँदैन। परमेश्वरलाई पुकार्न हामी ढिलो हुनु हुँदैन। त यहाँनिर योनाको जीवनमा हामी देख्छौँ, उनले परमेश्वरलाई पुकार्न ढिला भए, उनले परमेश्वरलाई खोज्न ढिलो गरे। परमेश्वरको वचन पाएको व्यक्ति, परमेश्वरको आज्ञा पाएको व्यक्ति, तर परमेश्वरको उपस्थितिबाट भागेर उनी तल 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 झर्दै समुद्रको पिँधमा पुग्न पर्यो। समुद्रको पिँधसम्म उनी पुग्न पर्यो। यहाँनिर हामीले हेऱ्यौँ। अनि योना 3 दिन र 3 रातसम्म भोकै रहनु पर्यो। यति मात्रै होइन, योना त भोकै रह्यो केही छैन, तर योनालाई निल्ने माछा पनि भोकै रहनु पर्यो। यसकारण मान्छेको पापले, दुष्टताले गर्दा नि प्रकृतिले धरि के गरिरहेको छ? कष्ट उठाइरहेको छ। अहिले संसारमा के के भाइरस आयो, के के आयो होइन, यो सबै मान्छेको कारणले हो। परमेश्वरले मान्छेलाई आफूतिर फर्काउन चाहनुहुन्छ, आफूतिर खिच्न चाहनुहुन्छ, तर मान्छे कति साह्रो कठोर हृदय लिएर हिँडिरहेको छ कि परमेश्वरतिर आफ्नो मुहार फर्काउनै चाहँदैन। यो विपदको समयमा, यो कष्टको समयमा उनी पनि प्रभुतिर फर्किनु पर्ने नि, मानिसहरू फर्किनु पर्ने नि छैन। तर यहाँनिर योना 3 दिन 3 रातसम्म माछाको पेटभित्र उनी रहेका छन्। यसो हेर्दाखेरि अहिलेको जस्तै लकडाउन भयो क्या योनालाई चाहिँ। लकडाउन मात्रै होइन, उनी त भाग्यमानी मानिस पनि हो, किनभने उनलाई परमेश्वरले फेरि पुनर्जीवन दिनुभयो।
र परमेश्वरमा चाहिँ जीवन दिने सामर्थ छ। जसले परमेश्वरको वचन पाउँछ त्यो मान्छेले जीवन पाउँछ। त्यसैले प्रभुले भन्नुहुन्छ, मेरो वचनमा अथवा परमेश्वरको वचनमा जीवन छ भनी तिमीहरू सोच्छौ भन्ने कुरा गर्छ नि। यूहन्ना सुसमाचार पवित्र शास्त्रमा जीवन छ, सोच्छौ अनि मेरो विषयमा गवाई दिने यिनै हुन्। यसकारण परमेश्वरको वचन तपाईँ र मलाई जीवन दिने एउटा के हो, यो चाहिँ कुरा रहेछ। यूहन्ना सुसमाचार 6 अध्याय 6:39 पदलाई पढिदिनुहोस् त। 6:39। परमेश्वरको वचन जहाँनिर जीवन छ, पढिदिनुहोस् त।
अनि मलाई पठाउनुहुने पिताको इच्छा यो छ।
होइन, 39 6, सरी माफ गर्नुहोस्, 5 को चाहिँ रहेछ, 6 को भन्यो है, सरी 5:39।
पवित्र शास्त्रमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्।
परमेश्वरको वचन जहाँनिर छ त्यहाँनिर जीवन छ। जहाँ परमेश्वरको वचन छैन त्यहाँ जीवन हुँदैन। यस कारणले गर्दा सङ्गतिमा किन परमेश्वरको वचनलाई हामी प्रयोग गर्छौँ? हामी यसरी भेला हुन्छौँ, सङ्गति गर्दैछौँ, सङ्गतिमा किन हामी प्रभुको वचन कुरा गर्छौँ? यो वचनमा के छ? जीवन छ। नभए त अरू अरू कथा र कहानी जोडेर हो के के सुनाउँदा सुन्दा भइहाल्थ्यो नि त, हो, किनभने अरू कुरामा जीवन छैन, परमेश्वरको वचनमा चाहिँ जीवन छ। अनि जस व्यक्ति कहाँ परमेश्वरको वचन आउँछ नि उसँग जीवन हुन्छ। अनि त्यो जीवन चाहिँ कस्तो हुन्छ? यहाँ यूहन्ना सुसमाचार 1 अध्यायमा त्यो जीवन उहाँमा थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो भन्छ। हो, आउनुहोस् त 1 अध्यायको 4 पद, यूहन्ना सुसमाचार 1:4।
र उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो।
हजुर, त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। आज प्रभुमा जीवन, उहाँको वचनमा जीवन छ। त्यो जीवन आज हामीले पाएका छौँ भने त्यो जीवन नै ज्योति हो। त्यो ज्योतिले चाहिँ अन्धकारमा भएका कुराहरूलाई खोतली खोतली देखाउँछ, तर अन्धकारले त्यसलाई, त्यो ज्योतिलाई बुझ्न सकेन भन्छ। आज हामी भित्र प्रभुको वचन प्रवेश गर्यो भनेदेखि हामीलाई प्रभुको वचनले उज्यालो पार्दै लैजान्छ। भजन सङ्ग्रह 119 अध्याय। यसकारण परमेश्वरको वचनमा जीवन छ। यो जीवन दिने वचन चाहिँ के हो? ज्योति हो। यो ज्योति चाहिँ भित्र पस्नाले के हुन्छ? मान्छेलाई पनि उज्यालो पारिदिन्छ। भजन 119 को 130 पद। परमेश्वरको वचन भित्र पस्नाले मानिसलाई यसले के गर्छ? ज्योति दिन्छ। सिधा सादालाई यसले समझ दिन्छ। पढिदिनुहोस् त।
130।
हजुर।
तपाईँका वचनहरूको भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा सादाहरूलाई समझ दिन्छ।
यसकारण परमेश्वरले नै समझ दिनुहुन्छ। परमेश्वरले के दिनुहुन्छ? ज्योति दिनुहुन्छ। यहाँनिर भन्छ तपाईँको वचनको भित्र पसाइले, तपाईँको वचन मानिसभित्र प्रवेश गर्नाले के गर्छ? ज्योति दिन्छ। यसकारण परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ ज्योति दिन्छ। ल, परमेश्वरको वचनभित्र पस्नाले के हुन्छ अरे? ज्योति दिन्छ, उज्यालो पार्छ। अनि त्यो भित्र पस्नाले चाहिँ मान्छेलाई, सिधा सादालाई यसले समझ पनि दिन्छ। त्यसकारण परमेश्वरको वचन मानिस जातिको लागि जीवन हो। परमेश्वरको वचन मानिस जातिको लागि ज्योति हो। त्यसैले परमेश्वरको वचनलाई हामीले कति धेरै प्रेम गर्नुपर्ने रहेछ। यसकारण दाउदले धेरै वचनमा यहाँनिर उसले म तपाईँको व्यवस्थालाई, तपाईँको वचनलाई एकदम प्रेम गर्छु, निखुर सुनभन्दा बढी प्रेम गर्छु भनेका छन् क्या। निखुर सुनलाई कति हामी प्रेम गर्छौँ, पायो भनेदेखि कति जगेर्ना हुन्छ होला, हो? छैन नि त, सुन छैन, सुन भएको जगेर्ना गर्नु त। यदि सुन हामीसँग 10, 15, 20 तोला अथवा 1-2 किलो सुन हुनु हो भने हामी देखाउँदै हिँड्थ्यौँ होला, यत्र यत्र लकेट लगाएर सिक्री लगाएर यी हेर मेरो सुन भनेर देखाउँथ्यौँ। छैन नि, त्यो सुन त लगाएर कहाँ नदेख्ने गरी कसैले चोर्छ कि भनेर नि अघि नै दबाइसक्थ्यौँ। परमेश्वरको वचन त त्यो निखुर सुनभन्दा पनि बहुमूल्य हो।
सुनले त खालि घमण्ड मात्रै उत्पन्न गर्छ है, मेरो पनि छ भन्ने, तर परमेश्वरको वचनले त घमण्डीलाई पनि परिवर्तन गरेर नम्र बनाइदिन्छ। परमेश्वरको वचनले जीवन दिन्छ। त्यसै कारणले गर्दा योनाले त्यो जीवन पाएका थिए, तर त्यो जीवनलाई उनले सही सदुपयोग गरेनन्, उनले त्यसलाई चाहिँ अलिकति दुरुपयोग गरे जस्तो हामी देख्छौँ। अनि परमेश्वरको वचन पाएर पनि उनी के गर्दैछन्, एकपछि अर्को, अर्को पछि अर्को परमेश्वरको उपस्थितिबाट भाग्ने काम उनको जीवनमा हामी देख्छौँ। उनी भाग्दै भाग्दै गए अनि भाग्दै जाँदा समुद्रको पिठसम्म पुगे। समुद्रको पिठबाट उनले पुकार्न सुरु गरे अनि उनको पुकारलाई परमेश्वरले सुन्नुभयो। 10 पदमा गएर हामी हेऱ्यौँ भने 2:10 परमप्रभु माछासित बोल्नुभयो। अघिसम्म योनासँग बोल्दै हुनुहुन्थ्यो नि परमेश्वर है, अब त परमेश्वर माछासँग पो बोल्नु पर्यो त फेरि, किन योनासँग बोल्नु भएन? जब हामी अनाज्ञाकारी हुन्छौँ, परमेश्वरको वचनलाई उल्लङ्घन गरेर जान्छौँ, परमेश्वर हामीसँग बोल्न सक्नुहुन्न। सृष्टि गरिएका थोकद्वारा परमेश्वर बोल्नुहुन्छ। जस्तो बालमले चाहिँ भविष्यवाणी गर्नलाई चाहिँ के गर्दै थिए, बालाक राजा कहाँ जाँदै थिए नि। परमेश्वरले त जा त भनेकै हो, तर अनुमति नलिकन हतारिएर गयो क्या त। जाँदा जाँदै बाटोमा के भयो, अप्ठ्यारो ठाउँमा स्वर्गदूत खडा भयो, एउटा नाङ्गो तरवार लिएर होला होइन। त्यहाँनिर चाहिँ अब अगाडि तरवार लिएको कुरालाई देखिरहेको छ गधाले, मान्छेले देखेको छैन। जससँग परमेश्वर बोल्दै हुनुहुन्थ्यो त्यो मान्छेले परमेश्वरको दूतलाई देख्न सकेको छैन। अनि जाँदै थियो, अप्ठ्यारोमा पुगाएर चाहिँ के गर्छ, त्यो गधाले चाहिँ खुट्टा च्यापिदिन्छ क्या त। अब नच्यापो त मर्ला भन्ने पिर अब तरवारले छोएपछि गइहाल्छ है, मर्ला जस्तो भइसक्यो। अनि उसले गएर हतार त्यो अब चेपमा नि यस्तो चेपमा चाहिँ चेपिँदै गयो कि त्यहाँबाट अनि यत्रो बाटो छ तँलाई देखिनस् भनेर बालमको पालो नि गधालाई स्वाट्टै स्वाट लगायो कि बाद परमेश्वरले के गर्नुभयो भन्छ, गधाको मुख खोलिदिनु भयो भन्छ कि। अनि गधाको मुख खोलिसकेपछि हामी के देख्छौँ, गधाले मानिसको स्वरमा बोलेको छ, म तपाईँको गधा, तपाईँको सेवामा म दिनरात छु, अहिलेसम्म मैले कहिले तपाईँलाई यसो गरेको थिएँ? थिएन नि त। निरन्तर मालिकको सेवामा लागिरहेको गधा। तर यहाँनिर हामी देख्छौँ मान्छेको अनज्ञकारिताले गर्दा त्यो मान्छेलाई सही बाटोमा ल्याउनको लागि परमेश्वरले कतिवटा प्रयास गर्नुहुँदो रहेछ। त्यो गधाको मुख धरी खोल्नुभयो अनि गधाले मानिसको स्वरमा बोलेर मान्छेको मूर्खतालाई देखाइदियो, प्रकट गरिदियो के कस्तोसम्म मान्छे मूर्ख है। त्यसकारण यो गन्तीको पुस्तकमा हामी त्यो कुरालाई पाउँछौँ। बालमको साथमा चाहिँ गधा, अनि गधाले चाहिँ मानिसको स्वरमा बोलेर उसको मूर्खतालाई देखाइदिन्छ। आज योनाको पेटभित्र मान्छे, तर मान्छेसँग परमेश्वर बोल्नु भएन, परमेश्वर बोल्नुहुन्छ माछासँग। त्यसैले यहाँनिर भन्छ परमप्रभुले ठुलो माछालाई खटाउनु भएको थियो होइन। अनि यहाँ कतिजना हामीले हेर्दै थियौँ परमेश्वरले माछासँग बोल्नुभयो भन्ने कुरा, अथवा हेर्दै थियौँ नि एक अध्यायमा हामी हेर्दैछौँ होला होइन, योनाको पुस्तक एक अध्याय दुई अध्याय माछाको पेट हजुर 2:10 छ। परमप्रभु माछासित बोल्नुभयो र त्यसलाई सुक्खा जमिनमा उकेली, त्यसले योनालाई सुक्खा जमिनमा उकेलिदियो। हेर्नुहोस् त, परमेश्वरको आवाज योनाले सुन्न छोडेका थिए। योना माछाको पेटभित्र 3 दिन र 3 रात रहे भनेर 1:17 पदमा छ। अनि यो एउटा भविष्यवाणी हो। प्रभु येशू यस संसारमा आउँदाखेरि पापी मानिसको निम्ति, अनज्ञकारी मानिसको निम्ति, जसरी हामी देख्छौँ यहाँनिर योना 3 दिन 3 रात माछाको पेटमा समुद्रको गहिराईमा रहे जस्तै मानिसको निम्ति प्रभु येशू पनि के हुनुभयो, क्रुसमा मर्नुभयो, गाडिनु भयो। 3 दिन 3 रातसम्म उहाँ पृथ्वीको पेटमा रहनुभयो। प्रभु येशूको एउटा मृत्यु, गाडा जोवाई र बौरी उठाइको कुरालाई सङ्केत स्वरूप यहाँनिर अथवा पृथ्वीको पेटमा रहेको कुराले चाहिँ मानिसको पुत्र अथवा प्रभु येशू पनि यो चिहानमा 3 दिनसम्म रहनुपर्छ भन्ने कुराको पक्का भविष्यवाणी नै पनि भयो। र प्रभुले पनि भन्नुहुन्छ, हेर योनाभन्दा महान यहाँ छन् भनेर प्रभुले भन्नुहुन्छ। सुलेमानको कुरा पनि गर्नुहुन्छ नि त। सुलेमान चाहिँ सम्पूर्ण पृथ्वीमा समझदार बुद्धिमान मानिस। त प्रभुले भन्नुहुन्छ सुलेमान भन्दा महान यहाँ छन्। अनि मानिसहरूले सम्झन्थे योना त भयङ्कर हो नि हो, किनभने योना 3 दिन 3 रात माछाको पेटमा पसेर बसेर पनि ऊ जिउँदै निस्क्यो। उनीहरूलाई मक्खै पर्ने कुरा नि एउटा अचम्मको विषय थियो। तर प्रभुले भन्नुहुन्छ योनाको कुरा गर्दैछौ साथीहरू तिमीहरूले, हेर योनाभन्दा महान यहाँ छन् भनेर भन्नुहुन्छ। त्यो कसको विषयमा गर्नुभयो कुरा? त्यो आफ्नै विषयमा भन्दै हुनुहुन्छ। प्रभु येशू चाहिँ योनाभन्दा पनि महान हुनुहुन्छ। अझै गएर हेऱ्यो भने मल्कीसेदेकको कुरा आउँछ पुरानो करारमा। मल्कीसेदेकभन्दा उत्तम र महान प्रभु येशू हुनुहुन्छ। अनि धेरैवटा घटनाबाट, धेरैवटा ठाउँबाट हामीले हेर्दाखेरि प्रभु येशू ख्रीष्ट सबैभन्दा श्रेष्ठ र उत्तम हुनुहुन्छ, उच्च हुनुहुन्छ भन्ने कुराहरू अरू घटनाद्वारा पनि हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अब योना कहाँ चाहिँ दोस्रो पल्ट 3 अध्यायमा गएपछि परमेश्वरको वचन आउँछ अनि योनालाई भन्नुहुन्छ, जाऊ त्यस ठुलो सहर निन्वेमा जुन सन्देश म तिमीलाई भन्छु त्यसलाई प्रचार गर। अनि योना गए, त्यहाँबाट बल्ल बल्ल चेतना खुल्यो, योना त्यहाँबाट आज्ञाकारी भए। अनि उनी के गरे, 3 दिन 3 रात त्यो समुद्रबाट अथवा त्यो माछाको पेटबाट निस्किसकेपछि उनले चाहिँ गएर अब प्रचार गर्न 3 दिनको बाटो लामो ठुलो, अत्यन्तै ठुलो सहर थियो भन्छ। अनि 40 दिनमा चाहिँ यो सहर अब नाश हुन्छ भनेर उनले प्रचार गर्न सुरु गरे। अनि दिनदिनै प्रचार गर्दै गए, प्रचार गर्दै गए। एक दिन मात्रै प्रचार गरेको भए त केही वास्तै हुँदैन थियो। 40 दिन पुग्ने बेला भयो, 39 दिन भयो। अब 40 दिनमा परमेश्वरले नाश गर्ने दिन आयो नि त। योना सायद पर कुविन्डो एउटा के भएछ, गर्मीले गर्दा नि एकदम गर्मीले एउटा कुविन्डो के त्यहाँनिर छाप्रो बनाएर बसेका थिए। राति नै एउटा कुविन्डो उम्रेर सबै शीतल पारिदियो अरे क्या। अनि घाम लाग्दाखेरि त्यति आनन्द लागेछ, हो आनन्द भएछ। तर अर्को दिन त पूर्वीय हावा एउटा किरा खटाउनुहुन्छ क्या परमेश्वरले, त्यो किराले बिहानै त्यो बोटलाई काटिदिन्छ नि। जब पूर्वी हावा आउँछ तब चाहिँ के हुन्छ, त्यो रुख सुक्छ। अनि योनाको टाउको माथि घाम पर्न थाल्छ। अनि योना चाहिँ एकदम घामले पोल्न थालेपछि उसले के भन्न थाल्छ भनेदेखि नि रिसाउन थाल्छ कि परमेश्वरसँग नि, यो कुविन्डो उम्रेर हो यसले मलाई कति शीतल पारिराखेको थियो, तर यो कुविन्डो पनि मऱ्यो, अब मलाई जिउनुभन्दा त मर्नै निको छ भन्छ कि। मान्छे अन्तिम हरेस खान्छ नि। अनि यहाँनिर योनाले पनि हरेस खाएर भन्छ, ए, मलाई बाँच्नुभन्दा मर्नै निको थियो, मैले पहिल्यै भनेको थिएँ यस्तो हुन्छ भनेर। कति मान्छेको बानी हुन्छ। पछि भन्नु चाहिँ छैन, तर मलाई थाहा थियो, मलाई यो थाहा थियो, अथवा यस्तो हुन्छ भन्ने मलाई ज्ञान थियो। ज्ञान हुने मान्छे पहिल्यै सुरक्षित भएको भए हुन्थ्यो, तर त्यो चाहिँ छैन। तर यहाँनिर योनाले के भन्छ भने मलाई थाहा थियो कि परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, परमेश्वरसँग पो मान्छे रिसाउँछ, मान्छे परमेश्वरसँग रिसाएर के पाउँछ? परमेश्वरसँग मान्छे रिसाएको कुराहरू यहाँनिर हामी पाउँछौँ। 4 अध्यायको 9 पदमा घामले पोल्यो, 9 पदमा छ, योनालाई परमप्रभुले कुविन्डोको विषयमा रिसाएर तिमीले ठिक काम गर्यौ। उनले भने मृत्युसम्मै म रिसाएर ठिक काम गर्छु। परमेश्वरसँग कम्प्लेन कुरा गर्दैछ, मृत्युसम्मै रिसाएर ठिकै छ, बाँच्नुभन्दा मेरो लागि मर्नै निको छ भन्छ। यहाँ कहाँनिर छ त्यो चाहिँ एकै रातमा हुन आयो भन्ने कुरा रहेछ यहाँनिर। कति पदमा छ? 8 पदमा। यस्तो भयो, सूर्य उदायो तब परमेश्वरले भतभती पोल्ने पूर्वी हावा तयार पार्नुभयो। योनाको टाउको माथि घामले पोलेको पोलै पार्यो, यहाँसम्म कि उनी मूर्छै परेर मर्न चाहे अनि भने, मेरो निम्ति जिउनुभन्दा त मर्नै असल छ। आज मान्छेलाई जिउनुभन्दा मर्नै असल लागिरहेको होला, झन् लकडाउनले गर्दा त जिउनुभन्दा त मर्नै असल छ जस्तो लाग्छ कतिलाई, कतिलाई पृथ्वीको भार भएछु जस्तो लागिरहेको होला।
तर होइन, परमेश्वरको विशेष योजना छ। परमेश्वरले विशेष काम गर्न चाहनुहुन्छ। यो योनाको द्वारा 1,20,000 मानिसहरू के भएका छन्? एकै दिनमा बचाइएका छन्। एकै दिनमा कति कति हजार मानिस बाँचे भन्नु त? 1,20,000। एकै दिनमा यहाँ प्रचार गरिसकेपछि उनीहरूले पश्चाताप गरे। 3 दिन 3 रात नै उनीहरूले पनि खाएनन् पिएनन्, होइन, पशुलाई पनि खुवाएनन्। कस्तो उनीहरूको भक्ति यहाँनिर हामी देख्छौँ। परमेश्वरतिर फर्किएको कुरा छ। 1,20,000। 1,20,000को अन्तिम जिरो हटायो भने कति हुन्छ? जम्मै 12,000 हुन्छ, होइन? यो कसो हो? बढी हुन्छ। दुईवटा शून्य हटायो भने चाहिँ हुन्छ क्या? 12,000 बनाउनलाई कति चाहियो? हजार, लाख। एउटा शून्य हटायो भने लाख बन्छ, होइन? एउटा सहरमा जम्मै 12,000 जनसङ्ख्या थियो। एकै दिनमा निमिटान्ने भयो नि त फेरि। यता 1,20,000 योनाको समयमा बचाइयो भने एउटा सहर छ, जुन सहरमा चाहिँ त्यो 12,000 मात्रै छ त्यो सहरको जनसङ्ख्या हो। र एकै दिनमा तिनीहरू चाहिँ निमिट्यान्ने भए। त्यो सहरको नाम चाहिँ ऐ सहर। ऐ सहर नामक यहोशूको यो समयमा न्यायको उसमा हामी यहोशू किताबमा पाउँछौँ होला। त्यहाँनिर चाहिँ 12,000 जनसङ्ख्याले बनेको सहर चाहिँ एकै दिनमा नाश भएको छ। यता 1,20,000 चाहिँ उनीहरू बचाइएको घटना हामी देख्छौँ। त्यसै अनाज्ञाकारिताले मान्छेलाई के गर्छ? जहिले पनि मृत्युतिर डोराउँछ भने आज्ञाकारिताले मान्छेलाई जहिले पनि जीवनतिर डोराउँछ। त्यसकारण परमेश्वरले हामीलाई आज्ञाकारी भएर समय सधैँ उहाँलाई पुकारेर उहाँको नजिक रहेको चाहनुहुन्छ। र हामीले आजको यो सन्देशलाई यतिमै राख्छौँ कि हामीले पनि परमेश्वरलाई पुकारौँ। समय यस्तो आउँछ कि परमेश्वरलाई पुकार्ने समय बिग्रिएको हुन्छ, टाढा भइसकेको हुन्छ। त्यतिखेर जति नै पुकार्दा पनि परमेश्वरले सुन्नुहुन्न। यस्तो पनि भनेको छ वचनमा कि तिनीहरूले परमप्रभुलाई नै पुकारे तर परमप्रभुले जवाब दिनु भएन भन्छ के। त्यो कुरालाई चाहिँ हामी हेरौँ भजन सङ्ग्रहको पुस्तक। आज सारा संसारमा मान्छेहरूले नि परमेश्वरलाई हल्का लिन्छन्, तर यस्तो समय आउँदैछ कि परमेश्वरलाई पुकार्छ अरे मान्छेले, तर परमेश्वरबाट जवाब पाउँदैन त्यतिखेर। अहिले चाहिँ यो अनुग्रहको समय परमेश्वरले राखिदिनु भएको छ, मौका दिनुभएको छ कि हामीले पुकार्दाखेरि चाहिँ उहाँले अहिले हामीलाई सुन्नुहुन्छ। 41 पद, भजन सङ्ख्या 18को 41 पद पढिदिनुहोस् त। 18को 41। तिनीहरूले परमप्रभुलाई नै पुकारे, गुहार मागे, तर सहायता कहीँबाट आएन भन्छ। हेर्नुहोस् कस्तो दुःख लाग्दो अवस्था होला। कसैले मान्छेको विरुद्धमा अपराध गर्यो भने त्यो मान्छेको पक्षमा परमेश्वर बोलिदिनुहुन्छ अरे हो। तर कसैले परमेश्वरको विरुद्धमा अपराध गर्यो भने कसले बोलिदिने? आज यस्तै भयो। 31 पदमा यो पढिदिनुहोस् त, 41 पदलाई।
तिनीहरूले गुहारे, तर तिनीहरूलाई बचाउने कोही भएन। परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफै दिनु भएन।
जवाफै दिनु भएन। श्रेष्ठ गीतमा भन्छ, मैले मेरो प्रियलाई पुकारेँ, मेरो प्रियको निम्ति ढोका खोलेँ, तर उहाँ गइसक्नु भएको थिएछ। आज हाम्रो प्रिय प्रभु हुनुहुन्छ, उहाँलाई हामीले पुकार्दैछौँ। उहाँको आगमनपछि जति नै पुकारे पनि त्यो सुनाइ हुँदैन, किनभने त्यतिखेर समय टरिसकेको छ। यस कारणले गर्दा यो मौका हो, अनुग्रहको ढोका बन्द हुनु अघि हामीले त्यो तल झर्नुभन्दा अगाडि नै हामीले पुकारिहाल्नुपर्छ। योनाले जस्तो यदि हामीले प्रभुको खोजी गऱ्यौँ, पुकार्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? जवाब दिनुहुन्छ। हुन्छ, हामी वचनमा यति बेला राख्छौँ।